नमस्कार दर्शकबिन, आज हामी मकै खेती सम्बन्धीको भिडियो सामग्री तपाईहरुमाझ प्रस्तुत गर्दैछौँ। हामी ट्राभल्स भिडियोहरू तपाईहरुमाझ यसभन्दा अगाडि ल्याएका थियौँ भने हामीले औषधिजन्य कृषिजन्य भिडियो सामग्रीहरू पनि प्रस्तुत गरिरहेका थियौँ भने आज हामी दिनभरि नै मकै भाँच्छौँ र यही मकै सम्बन्धीको सेरोफेरोको भिडियो सामग्री तपाईहरुमाझ प्रस्तुत गर्दैछौँ। यो चाहिँ दसैंमा मात्रै मकै पाक्ने गाउँ हो, जुन गाउँ चाहिँ दसैंमा मात्रै मकै पाक्छ र किन यसरी दसैंमा मात्रै मकै पाक्छ भन्ने कुरा तपाईले भिडियो अन्त्यसम्म हेरिसकेपछि थाहा पाउनुहुनेछ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। यदि तपाईँ कृषक हो, किसान हुनुहुन्छ भने एक लाइक र एक कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी आजै हामीसँग जोडिनुहोला। आउँदा गतिविधिहरू, आउँदा दिनका भिडियोहरू तपाईहरुलाई एकदमै रोचक हामी प्रस्तुत गर्नेछौँ। ल भिडियो सुरु गरौँ है त।
Karki Binod the amazing travelers.
दर्शकबिन, अहिले हामी दसैंमा मात्रै मकै पाक्ने गाउँमा छौँ, जुन गाउँमा जुनसुकै समयमा अर्थात् जुनै वर्ष हामीले विगतको वर्षमा दसैँलाई केही पछाडि चाहिँ मनाएका थियौँ भने यो वर्ष दसैँ केही अगाडि छ भने हामीले यो गाउँमा विगतको वर्षमा पनि दसैँ जुन समयमा थियो त्यही समयमा नै मकै पाक्ने र मकै भाँच्ने गरिन्थ्यो भने यसपाल पनि दसैँ अब आउनै लागेको छ, केही दिन पछाडि दसैँ आउँछ र हामी आज मकै भाँच्दैछौँ। त्यसैले यो गाउँलाई चाहिँ दसैंमा मात्रै मकै पाक्ने गाउँ भनेर पनि चिनिन्छ भने यो गाउँमा मकै चाहिँ चैत वैशाखको समयमा, फागुन चैतको समयमा छरिन्छ भने यो सिजनमा चाहिँ सधैँ भाँच्ने गरिन्छ र गाउँ एकदमै रोचक र सुन्दर छ। वरिपरिको दृश्यहरू आज खुलेको छ। हामी मकै बारीमा छौँ, मकै भाँच्दैछौँ र मकै सँगसँगै सिमीहरू लटरम्म फुलिसकेका छन्। अब फल्न लागेका छन् सिमीहरू पनि, कुनै फलिसकेका छन् र सिमी सँगसँगै भटमास, बोडीहरू, अन्य चिजहरू पनि बारीमा लहलहाइरहेका देखिन्छन्। कुनै हरिया छन् समय अनुसार, कुनै फुस्रा भइसकेका छन् भने डाँडाहरू अब केही समय पछाडि फुस्रा हुँदै गइसकेका छन् भने मकैका ढोडहरू पनि फुस्रा भएका छन् र सिमीहरू लटरम्म मकैसँगै लागेर चाहिँ हरिया देखिन्छन् भने गाउँको सुन्दरता एकदमै तपाईँहरू वरिपरिको दृश्यहरू देख्न सक्नुहुन्छ। आज मौसम खुलेको छ, टाढा टाढाका दृश्यहरू देखिरहेका छौँ भने आज हामी चाहिँ मकै सम्बन्धी नै चाहिँ तपाईँहरूमाझ एकदम रोचक यो भिडियो सामग्री प्रस्तुत गरिरहेका छौँ। तपाईँहरूलाई आशा छ एकदमै राम्रो लाग्न सक्छ भिडियो। दर्शकबिन, यो चाहिँ मेरो गाउँ हो र मैले गाउँको दृश्यहरू यसरी समेट्दैछु भने म आफै पनि आज मकै भाँचिरहेको छु र मकै अब रोपेको बाली नाली अब भित्र्याउने समय पनि हो। अब दिनदिनै हामी मकै आलु केही समय अगाडि भित्र्यायौँ, मकै अनि बन्दकोपी फल्छ यो ठाउँमा, केराउ, मटर, कोसा र अन्य अन्य चिजहरू फल्छन् भने औलको क्षेत्रहरूमा, तराईको क्षेत्रहरूमा केही समय पछाडि धान भित्र्याइन्छ अनि यसरी नै कृषि गरिन्छ। नेपाल कृषि प्रधान देश हो, हामी कृषक हौँ, सबै हाम्रो ब्याकग्राउन्ड प्राय कृषक परिवारबाटै हामी गुज्रिएर आएका मान्छे हौँ। जे जस्तो भए पनि कृषक साथीभाइहरू अर्थात् कृषक दर्शकबिनहरू हुनुहुन्छ यदि भने तपाईँहरूलाई भिडियो एकदमै रोचक लाग्न सक्छ। गाउँघरको परिवेशमा मकै बाँच्नु, आलु खन्नु र कुनै पनि कृषि पेसा गर्नु चाहिँ र समूहमा मिलेर गर्नु एकदमै राम्रो जस्तो लाग्छ मलाई। हामीले आजको भिडियोमा यस्तै गफहरू र यिनै कुराहरूकोलाई समेटेर गाउँघरमा कस्तो तरिकाले चाहिँ कृषि गरिन्छ, अर्थात् कृषि गर्दाखेरि चाहिँ के हुन्छ गाउँघरमा, कसरी रमाइलो हुन्छ, गाउँघरको रमाइलो के हो, कृषि पेसामा के कस्तो फाइदाहरू छ, यिनै विषयमा हामी छलफल गर्छौँ। र दर्शकबिन, तपाईँहरूले भिडियो अन्त्यसम्म हेरिदिनुहुन्छ भन्ने हामीलाई आश छ। माया गरिदिनु भएको छ तपाईँहरूले हाम्रा अघिल्ला अघिल्ला भिडियोहरूमा पनि। र यदि तपाईँ नयाँ हुनुहुन्छ, हाम्रो च्यानलमा पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रा अघिल्ला भिडियोहरू पनि तपाईँहरूले वाच गरिदिनु होला। हामीले ट्राभल्स भिडियोहरू, भ्लग टाइपको भिडियोहरू र मेडिसिन प्लान्टहरूको भिडियोहरू र चाहिँ कृषि क्षेत्रको भिडियोहरूलाई विशेष फोकस गरेर चाहिँ यस च्यानलमा अपलोड गर्दछौँ। त्यसैले दर्शकबिन, तपाईँहरूले हेर्दै हुनुहुन्छ सिमी यसरी चाहिँ कोसा कोसा लागेर चाहिँ यति मजाले फलिरहेछ मकैमा। अब यिनीहरू अब एक दुई दिन पछाडि ढोड काटिन्छ र यी सिमीवाला ढोड चाहिँ फेरि राखिन्छ। कतै कतै चाहिँ के हुन्छ भने टुप्पा काट्ने पनि चलन छ भने हाम्रोतिर चाहिँ ढोड काट्ने चलन भनिन्छ। र मकै चाहिँ नङ्ग्याउने भन्छौँ हामी, कसै कसै भुत्ल्याउने भन्नुहुन्छ र कसै कसैले मकै खोसाल्ने भन्नुहुन्छ। प्राय पश्चिमी भाषा अनुसार चाहिँ मकै खोसाल्ने हो भने पूर्वी भाषामा मकै नङ्ग्याउने हो। र मध्यपश्चिम क्षेत्रमा अर्थात् केही बिचको क्षेत्रमा चाहिँ मकै भुत्ल्याउने पनि भनेर चाहिँ भनिन्छ भने आज हामी यति सुन्दर ठाउँमा छौँ। हामी मकैबारीभित्र छौँ, सुन्दर नै छ मकैबारी पनि। भिडियो हेर्दै गर्नुहोला। अब यसरी चाहिँ चोयाबाट बुनेको डोको, अर्थात् अब हाम्रोतिर मालिङ्गाको चोयाबाट बुनेको डोकोमा चाहिँ मकै यसरी चाहिँ सङ्कलन गरिन्छ र बारीमा चाहिँ सङ्कलन गरेर अनि त्यस पछाडि घरमा लगिने काम हुन्छ। घरमा दिनभरि मकै चाहिँ बारीमा भाँचिन्छ र बेलुका भइसकेपछि घरमा सबैजना मिलेर चाहिँ मकै नङ्ग्याउने, खोसेल्ट्याउने, भुत्ल्याउने यो कार्यहरू चाहिँ हुन्छ। र यी मकैहरूका पनि विभिन्न चाहिँ तह तहगतमा हामी छुट्याएर राख्छौँ। राम्रो मकैलाई चाहिँ जुत्ता बनाएर गाँडमा, अर्थात् हामी गाँड भन्छौँ यतातिर, कसै कसै थाङ्रा भन्नुहुन्छ, कसै कसैले के भन्नुहुन्छ, तपाईँको ठाउँ अनुसारको भाषा हुन्छ। हामी चाहिँ गाँड भन्छौँ र गाँडमा राख्छौँ। अनि त्यस पछाडि चाहिँ अरू मकैहरूलाई चाहिँ हामी कुसौरा भन्छौँ। तपाईँहरू के भन्नुहुन्छ? कुसौरालाई चाहिँ हामी घरभित्र राख्छौँ। अनि यसरी हामी अहिले बारीबाट चाहिँ मकै बोकेर अगाडि बढ्यौँ घरतर्फ। हामी यो मकैको ठुलो बृहतै ठुलो टार छ, अनि यहाँबाट चाहिँ मकै बोकेर घर जानलाई केही समय लाग्छ। अनि केही समयको पैदल यात्रा तय गरिसकेपछि घर पुगिन्छ। गलेर फेरि आज घाम पनि एकदमै चर्को लागिरहेछ, पहाडमा पनि यति चर्को घाम लागिरहेछ कि यो हामी अहिले जुन ठाउँबाट भिडियो दृश्य सामग्री तपाईँहरूलाई देखाइरहेको छौँ यो चाहिँ उचाइको हिसाबले 2590 मिटरको उचाइमा रहेको छ भने र पनि घाम चाहिँ चर्कै लागिरहेछ, दिन एकदमै खुलेको छ। र हामी चाहिँ अब घर जान्छौँ र घर गइसकेपछि मकैलाई चाहिँ एउटा निश्चित क्षेत्रमा स्टोर गर्छौँ, सङ्कलन गर्छौँ। अनि त्यस पछाडि दिनभरि भाँचेको मकैलाई चाहिँ बेलुका सबैजना मिलेर आनन्दले कोही कविता, कोही कथा, कोही गीत गाउँदै हाँसी मजाक गर्दै रमाइलो गर्दै यसलाई भुत्ल्याउने खोसेल्ट्याउने काम गर्छौँ। र भाषा शैली अब फरक फरक हुन्छ, किनभने हामी नङ्ग्याउने भन्छौँ, कोही खोसेल्ट्याउने भन्नुहुन्छ। त्यस्तै त्यस्तै तपाईँहरूले बुझ्नुहोला र तपाईँहरूको क्षेत्रमा के भन्छ अनि तपाईँहरू मकै कसरी भाँच्नुहुन्छ, टुप्पा कसरी सङ्कलन गर्नुहुन्छ त्यो पनि भनिदिनु होला। हामी चाहिँ यो टुप्पाहरूलाई चाहिँ काटेर सङ्कलन गरेर रुखमा झुन्ड्याउँछौँ, फेरि यसलाई हामी ढोड भन्छौँ। अनि औलतिर अर्थात् तराईको क्षेत्रतिर अर्थात् तपाईँको क्षेत्रतिर पनि यसलाई टुप्पा भन्न सक्छ। हामी यसरी घरमा ल्याएर मकैलाई अब सङ्कलन गर्दैछौँ। अनि यी आज दिनभरि भाँचेको मकैहरू चाहिँ यति हो। अनि अब यसलाई चाहिँ बेलुका बसेर सबैजना बस्ने, नङ्ग्याउने, खोसेल्ट्याउने, अनि त्यस पछाडि यो तह तह गत छुट्टिन्छन्। अब बारीमा सँगै फलेको सँगै हुर्केको मकैहरू कोही गाँडमा जान्छन्, कोही कुसौरा भएर चाहिँ नाङ्गिएर चाहिँ घरैमा रहन्छन्। यसरी चाहिँ तह तहगतमा चाहिँ मकैहरूको पनि संरचनाहरू छुट्याएर चाहिँ राखिने गरिन्छ। यिनीहरूको नि स्तर वृद्धि, स्तर उन्नति गर्नको लागि र नयाँ चाहिँ जेनेरेसन आउँदो बिउ राम्रो हुनको लागि चाहिँ यस्तो गरिन्छ। दर्शकवृन्द, भिडियो अन्त्यसम्म हेरिदिनु भयो, तपाईँलाई कस्तो लाग्यो? दर्शकवृन्द, आज हामीले मकैबारीमा चाहिँ मकै भाँचेको, मकैलाई स्टोर गरेको र मकै कसरी भाँचिन्छ अनि दसैंमा मात्रै मकै किन पाक्छ, यो गाउँमा दसैंमा मात्रै मकै पाक्नुको कारण के हो त भन्ने कुराहरूमा स्पष्ट रूपमा तपाईँलाई भिडियोमा छलफल गऱ्यौँ। आज हामीले देखाएको भिडियो सामग्री चाहिँ कृषि क्षेत्रमा आधारित रहेर छ भने हाम्रो दैनिकी काम, मेरो दैनिकी काम चाहिँ के हो त आजको भन्ने विषयमा पनि रहेको छ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी भिडियोमा र आउँदो भिडियोमा हामी अन्य फरक र रोचक दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। दसैँ आउनै आँटेको छ, तपाईँलाई दसैँको शुभकामना भन्दै म आजलाई भने कार्की विनोद बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार।